हजुर,
तपाईँलाई म दशैंको, छठको, तिहारको सबै पर्वको शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक मंगलमय शुभकामना।
अब देशको राजनीति कता जाँदैछ?
र तपाईको मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयादशमी, दिवाली र छठको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु।
तपाईँले भन्नुभएको छ छठपछि हामी आन्दोलन गर्छौँ भनेर।
अब यो कस्तो छ भने यो सरकारप्रति जनताले धेरै आशा, भरोसा, विश्वास चाहिँ गरेको थियो। जनताले त्यत्रो मत दिएर पठाएको, 2/3 भन्दा माथिको समर्थन रहेको संसदमा यो सरकारले जनताको लागि गर्ला केही भन्ने त्यो उम्मिद थियो, तर ठिक विपरीत कामहरू चाहिँ भइरहेको छ। जनताको समस्याहरू केही समाधान भइरहेको छैन, उल्टै चाहिँ समस्याहरू थपिएको छ, असुरक्षा बढेको छ, हत्या हिंसा बलात्कार बढेको छ, अपराधीलाई सरकारको तर्फबाट नै ढाकछोप गर्ने कामहरू भएको छ। अहिले भर्खर तपाईँ निर्मला पन्तको कुरा गर्नुभयो, अबोध बालिकाको बलात्कार, त्यसपछि हत्या, अहिलेसम्म 2.5 महिना भइसक्यो, अपराधी पत्तो छैन। भनेपछि यो शान्ति सुरक्षा होस्, सुशासन होस्, महँगाई होस्, भ्रष्टाचार होस् लगायतका विभिन्न गतिविधिहरूमा केही नियन्त्रण सरकारले गर्न सकेन। जनता चाहिँ हतोत्साहित, निराश चाहिँ भएको छ। र हामीले उठाएका सवालहरू समेत जुन आधारमा यो सरकारलाई हामीले समर्थन गरेका थियौँ, संविधानमा चाहिँ हिमाल पहाड तराई मधेसका जो जनताहरू आवाज उठाएका हुन्, यसमा आफ्ना अधिकारहरू खोजेका हुन्, संविधानमा त्यसमा संशोधन परिमार्जनको आवश्यकता सम्झेका हुन्, त्यसको लागि विगतमा पनि धेरै आवाजहरू उठेको हो र सरकारले चाहिँ समस्या यो संशोधनका कुराहरू संसदकै रोस्टमबाट समाधान गर्छु भनेर भनेकै थियो।
हैन, संविधान संशोधन एउटा मुद्दा होला, एजेन्डा होला, तर पनि राजेन्द्र महतोजी तपाईँलाई म बलात्कारतिरै लिएर जान्छु। मलाई भर्खरै जनकपुरबाट एउटा समाचार आएको छ, सूचना आएको छ, ऋषि धमलाजी 10 वर्षे बालिकाको बलात्कारपछि हत्या भयो, तर अझै दोषी पक्रन सकिएन। जनकपुरको कुरा गर्दैछु मैले।
बिल्कुल यो देशभरि नै दैनिक रूपमा दर्जनौं चाहिँ घटना भइरहेको छ। यो बलात्कारको घटना, हिंसाको घटना, हत्याको घटना यो असुरक्षित भइरहेको छ। झन् यो पर्व त्योहारको बेलामा त झन् असुरक्षित भयो। अब यो त पर्व त्योहारको बेलामा के भन्छ यो आइमाईहरू, बच्चाहरू, त्यो उनीहरूलाई त झन् असुरक्षा भयो। यो त पर्व त्योहारको झन् यो मधेसमा त राति मेला लाग्छ, के अरे यो पूजा स्थलमा चाहिँ त्यो पूजा गर्ने उसमा जान्छ। अब यसमा पनि अब त्यो चाहिँ यसरी हुन लाग्यो भने त झन् यो चाहिँ बढिरहेको छ। त्यसैले यो जनता असुरक्षित चाहिँ महसुस गरिरहेको छ। अब
त्यसो भए अब अहिले सुरक्षाको कुरा गर्दाखेरि सरकार असफल भयो भन्ने तपाईँको भनाइ हो?
जनताले नै भनिरहेको छ, मेरो भनाइ जरुरी छैन। जनताले नै यो सरकारले सुरक्षा पनि दिन सक्दैन, अपराधी पनि पत्ता लगाउन सक्दैन, झन् अपराधीलाई ढाकछोप गरेर बचाउँदो रहेछ भनेर जनताले नै भनेको जनताको गुनासो हो। जनताको गुनासो नै हाम्रो गुनासो हुन्छ। त्यसैले हामीले भनेको खोजेको भने केही पनि गर्दै गर्दैन, हामीले उठाएका सवालहरू पनि सम्बोधन हुँदैन, जनताको समस्या पनि हल हुँदैन, केही पनि हुँदैन। त जनता चाहिँ आक्रोशित छन्, जनता निराश छन्, र सरकार चाहिँ असफलतातर्फ गइरहेको भनेर भनिरहेको अवस्थामा जनताका आवाजलाई नै लिएर हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र अस्ति दियौँ कि त यो सरकार चाहिँ चारैतर्फबाट चाहिँ असफलतातर्फ जान लागेको हो। यो कुराहरूमाथि जति कुरा अहिले चर्चा भयो, यो कुराहरूमाथि सरकारले चाहिँ गम्भीरतासँग ध्यान दिनुपर्छ। दिएन भने हामी चाहिँ अब धैर्य गरेर बस्न सक्ने अवस्था छैन। जनताको धैर्यको बाँध टुट्न लाग्यो। अब यो दसैँ तिहार छठ यो पर्व त्योहार पछि चाहिँ हामी बाध्य हुन्छौँ, सडकमा जान बाध्य हुन्छौँ, सङ्घर्ष गर्न बाध्य हुन्छौँ। त्यो सरकारलाई हामी पहिले नै बताइसकेका छौँ।
त्यसो भए अहिले तपाईँहरू आन्दोलनको कुरा गरिरहँदाखेरि यो त बेमौसमी बाजा भयो नि राजेन्द्रजी।
देशमा त विकासको कुरा गर्नुहोस् न, अब त आन्दोलनको कुराहरू छोडिदिनुहोस् न।
तपाईँ नै बेमौसमको कुरा गरिहाल्नुभयो। अहिले भर्खर जनता यस्तो चाहिँ आतंकित, यस्तो चाहिँ जनता फ्रस्ट्रेसनमा छन्, जनताको काम भइरहेको छैन, सुशासन छैन, लगायत यो विभिन्न चाहिँ यो जनता चाहिँ यस्तो अवस्थामा जनता चुप लागेर बस्छ। जनता चाहिँ उसले शान्ति सुरक्षा पाउने, उसले चाहिँ महगीबाट मुक्ति पाउने लगायतका जनताका समस्याहरू, हाम्रा पार्टीले उठाएका समस्याहरू, यी कुराहरू जनताले नै उठाएका समस्याहरू समाधान भएन भने चुप लागेर त बस्न खोइ त विकासको, प्रगतिको कुरा, समृद्धिको कुरा, आर्थिक एजेन्डामा प्रवेश गर्ने कुरा खोइ त त्यो नारा मात्रै नरह्यो, नारामा सीमित रह्यो। त्यसैले सरकारलाई दबाब नदिकन यहाँ त केही पनि हुँदो रहेनछ। सरकारलाई दबाब बनाउन जरुरी छ र त्यो दबाब चाहिँ हामी बनाउँछौँ। हामीले भनेका छौँ यो जनताले अहिले पनि राहत पाएन, सुरक्षा पाएन र हामीले उठाएका सवालहरू, अधिकारका कुराहरू पाएन भने हामी पर्व त्योहारपछि बाध्य हुन्छौँ। हामीलाई सडक
त्यसो भए तपाईँहरूले छठपछि सरकारलाई दिएको समर्थन फिर्ता लिनुहुन्छ, ठ्याक्कै भन्नुहोस् त।
केही भएन भने त सङ्घर्षमा जानुपर्छ। सङ्घर्षमा गयो भने दोस्ती खतम हुन्छ, समर्थन खतम हुन्छ र सङ्घर्षै हुन्छ नि त।
त्यसो भए सरकारसँग तपाईँहरूको सङ्घर्ष सुरु हुन्छ प्रदेश नम्बर 2 मा।
प्रदेश नम्बर 2 मा मात्रै होइन, देशभरि हुन्छ।
तपाईँ आन्दोलनको पक्षमा त हुनुहुन्थेन, आज आएर फेरि आन्दोलनको कुरा गर्नुभयो।
होइन, हामी पक्षमा थिएनौँ, हामी त सही कुरा हो, हामी आन्दोलन गर्न नपरोस् भनेर हामीले पटक पटक भन्दै आएका हौँ। तर हामीले धकेलियो, जनतालाई आन्दोलनमा धकेलियो। जनता चाहिँ कतैबाट जनता असुरक्षित के अरे हुने, सबै तर्फबाट असुरक्षित हुने, जनताले केही पनि नपाउने भनेपछि त चुप लागेर त बस्नु भएन नि त।
Thank you so much Rajendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि बहुत बहुत धन्यवाद।